के तपाईंलाई थाहा छ 2022 मा मात्रै 30 लाखभन्दा बढी बालबालिकाको मृत्यु एउटा यस्तो कारणले भयो जुन हामीले सजिलै रोक्न सक्थ्यौं, त्यो हो एमआर अर्थात् एन्टिमाइक्रोबियल रेजिस्टेन्स। यो भिडियोमा हामी बुझ्नेछौँ एमआर के हो, किन यो बालबालिकाका लागि घातक बन्दैछ र कसरी कोरोना महामारीले यो समस्यालाई अझ बढायो। एमआर भनेको यस्तो अवस्था हो जब औषधिले ब्याक्टेरियालाई मार्न सक्दैन। जस्तो तपाई बिरामी हुनुभयो, चिकित्सकले एन्टिबायोटिक दिए तर त्यसले काम गरेन। किन? किनभने ब्याक्टेरिया अब तिनै औषधिको प्रतिरोधी बनिसकेको छ। र यो समस्या दिन प्रतिदिन बढ्दो छ। बालबालिका विशेष जोखिममा छन् किनकि उनीहरूको रोगसँग लड्ने शक्ति अझै विकास हुँदै गरेको हुन्छ। हालको एक अध्ययन अनुसार 2022 मा एमआरको कारण 5 वर्ष मुनिका 30 लाख बालबालिकाको मृत्यु भएको थियो। तीमध्ये धेरैजसो दक्षिण एसिया र अफ्रिकाका थिए। कोभिड-19 ले यो समस्या झनै भयावह बनायो। भाइरल रोग भए पनि लाखौं बिरामीलाई एन्टिबायोटिक दिइयो जुन आवश्यक थिएन। अस्पतालहरूमा लामो बसाई, संक्रमण फैलिनु अनि सस्तोमा दवाई खरिदले एमआरलाई तीव्र रूपमा फैलायो। एमआरबाट बच्न हामीले के गर्न सक्छौं? 1. डाक्टरको सल्लाह बिना कहिले एन्टिबायोटिक नलिने। 2. पूर्ण कोर्स पूरा गर्ने। 3. सरसफाइमा ध्यान दिने। 4. समयमै खोप लगाउने। 5. सरकार र समाजले चेतना फैलाउने। एउटा सानो एन्टिबायोटिक औषधिको गलत प्रयोगले विश्वव्यापी सङ्कट निम्त्याउन सक्छ। विशेषज्ञहरूले चेतावनी दिएका छन्, यदि अहिले केही भविष्यमा आउन सक्ने समस्याको समाधान खोज्न सकिएन भने 2050 सम्ममा हरेक वर्ष 1 करोडभन्दा बढी मानिसको मृत्यु एमआर वा एएमआरको कारण हुनेछ, वैज्ञानिकहरूले बताएका छन्। यदि तपाईंलाई यो जानकारी उपयोगी लाग्यो भने कृपया यसलाई शेयर गर्नुहोस्, अरूलाई पनि चेतना फैलाउन सहयोग गर्नुहोस्। र यस्तो स्वास्थ्य विषयमा नियमित जानकारीका लागि यो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। See you in next video.